इमेक्स र जिरकोनिया क्राउनमा के फरक छ त? तपाईको लागि चाहिँ कुन बेस्ट हुन सक्छ अथवा चाहिँ इमेक्स र जिरकोनियामा कुन राम्रो? आज चाहिँ म तपाईहरुलाई यसबारेमा नै जानकारी दिन उपस्थित भएको छु। त्यसैले यदि तपाईलाई इमेक्स र जिरकोनिया क्राउनको डिफरेन्सको बारेमा जान्न मन छ भने यो पुरा भिडियो हेर्नुहोला। नमस्ते, म डाक्टर महेश्वर ताजपुरे यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। यदि यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ अथवा मेरो च्यानलमै पहिलोचोटि हुनुहुन्छ र मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन थिच्नुहोला र अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला भन्दै आजको यस भिडियोलाई चाहिँ सुरु गरौँ एउटा डिस्क्लेमरबाट। यो सानो डिस्क्लेमर पछि तपाईलाई म फेरि स्वागत गर्न चाहन्छु। सर्वप्रथम कुरा गरौँ इमेक्स र जिरकोनिया क्राउनको, हैन। इमेक्स र जिरकोनिया क्राउनको अब केमिकल कम्पोजिसनहरूको कुरा गर्दाखेरि तपाईले बुझ्नुहुन्न होला। सिम्पली म यसको फिचरहरूको कुरा गरिदिनेछु अनि तपाईले चाहिँ आफैले डिफ्रेन्स चाहिँ मतलब छुट्याउनु होला, हैन, कुन चाहिँ राम्रो रहेछ भनेर, हैन। अब इमेक्सको कुरा गर्दाखेरि चाहिँ त अब केही समय पहिले चाहिँ के भनिन्थ्यो भन्दाखेरि एस्थेटिकली अथवा चाहिँ कस्मेटिकली, मतलब हेर्दाखेरि चाहिँ झट्ट हेर्दाखेरि एकदमै राम्रो नेचुरल देखिने कुन हो त इमेक्स र जिरकोनियामा भन्दाखेरि इमेक्स चाहिँ बढी नेचुरल देखिन्छ जिरकोनियाको कम्पेरिजनमा, है त। अब दुईटामा चाहिँ स्ट्रेन्थ कुनमा बलियो हुन्छ त, मतलब कुनमा चाहिँ स्ट्रेन्थ बढी हुन्छ त भन्दाखेरि स्ट्रेन्थको मामिलामा चाहिँ जिरकोनिया चाहिँ एकदमै बेस्ट हो। किनभने जिरकोनिया क्राउनमा चाहिँ तपाईहरुलाई थाहा छँदैछ 15-20 वर्षको वारेन्टी पाउन सक्नुहुन्छ भने इमेक्समा चाहिँ वारेन्टी पाइँदैन। सो स्ट्रेन्थमा चाहिँ जिरकोनिया अगाडि हुन्छ र अघिको पोइन्ट याद गर्नु होला, कस्मेटिकली अथवा चाहिँ एस्थेटिकली हेर्दाखेरि चाहिँ राम्रो चाहिँ इमेक्स देखिन्छ। अनि त्यसै गरी तपाईको चाहिँ अब एउटा क्राउन लाउन खोज्दै हुनुहुन्छ कि ब्रिज लाउन खोज्दै हुनुहुन्छ, अगाडि लाउन खोज्दै हुनुहुन्छ कि पछाडिको दाँतमा लाउन खोज्दै हुनुहुन्छ त भन्दाखेरि स्पेसल्ली हाम्रो पछाडिको दाँत चाहिँ चपाउनको लागि हुन्छ, हैन, एकदमै बलियो चाहिन्छ। त्यसैले गर्दाखेरि के भनिन्छ भन्दाखेरि चाहिँ तपाईँले जिरकोनियाको ब्रिज अथवा क्राउन पछाडिको दाँतमा लाउनु भयो भने स्ट्रेन्थ वाइज एकदमै बलियो हुन्छ। सो एकदमै तपाईँले चाहिँ जे चिज पनि खान सक्नुहुन्छ, चपाउन सक्नुहुन्छ, क्राउन भाँचिँदैन, भाँच्यो भने पनि तपाईँको चाहिँ वारेन्टी भइ नै हाल्छ, होइन। त्यसैले गर्दाखेरि पछाडिको दाँतमा चाहिँ तपाईँले क्राउन अथवा ब्रिज लाउनु छ भने चाहिँ जिरकोनियाको लाउनुहोस् भनेर भन्छ। र तपाईँको चाहिँ इमेक्समा चाहिँ के हुन्छ भन्दाखेरि यसको स्ट्रेन्थ चाहिँ जिरकोनियाभन्दा चाहिँ कम हुन्छ र यसमा वारेन्टी हुँदैन। त्यसैले गर्दाखेरि चाहिँ अगाडिको दाँतमा चाहिँ एस्थेटिकली अथवा चाहिँ हेर्दाखेरि राम्रो देखियोस् भनेर चाहिँ चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ इमेक्स क्राउनहरू लाउन चाहिँ सक्नुहुन्छ। किनभने यसको ट्रान्सलुसेन्सी के हुन्छ त बढी हुन्छ, जसले गर्दाखेरि लुक्स चाहिँ एकदमै राम्रो हुन्छ। तर जिरकोनियामा चाहिँ ट्रान्सलुसेन्सी कम भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एस्थेटिकली चाहिँ इमेक्सभन्दा चाहिँ अलिकति कम राम्रो हुन्छ। यो भयो आजभन्दा केही वर्ष अगाडिको कुराहरू, है त। तर अहिलेको लेटेस्ट अब तपाईँको चाहिँ टेक्नोलोजी एडभान्समेन्टहरूको कुरा गर्दाखेरि चाहिँ अब अहिले चाहिँ जिरकोनिया पनि एकदमै राम्रो आउन थालिसकेको छ, होइन। जिरकोनियाको विभिन्न कलरहरू आउन थालिसकेका छन्, मल्टिलेयर टेक्निकहरू आउन थालिसकेका छन्, होइन। अब यसको वाइ फर्म्सहरू छन्, यो तपाईँहरूले बुझ्नुहुन्न। जस्ट तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि जिरकोनिया पनि अहिले राम्रो आइसकेको छ। पहिले चाहिँ इमेक्स नै राम्रो भनेर भनिन्थ्यो, अहिले चाहिँ तपाईँले जिरकोनिया क्राउन पनि अगाडिको दाँतमा चाहिँ लाउन सक्नुहुन्छ। तर मेरो पर्सनल सजेसन चाहिँ तपाईँको के हो भन्दाखेरि यदि तपाईँलाई चाहिँ लामो ब्रिज लाउनु पर्ने छ क्या, अस्तिको भिडियो पनि हेर्नुभएको होला, जस्तै लामो ब्रिज भनेको चाहिँ 4-5वटा दाँतको ब्रिज लाउनु पर्ने छ भने चाहिँ, होइन, त्यतिखेर चाहिँ तपाईँले जिरकोनिया नै रोज्नु होला इमेक्सको भन्दा। इमेक्स चाहिँ जिरकोनियाभन्दा अलिकति कमजोर हुन्छ, होइन। तर यसको मतलब चाहिँ इमेक्स लाउँदै नलाउने त भन्दाखेरि लाउन मन छ भने लाउन सक्नुहुन्छ, तर बेटर स्ट्रेन्थ र वारेन्टीको हिसाबले चाहिँ जिरकोनिया नै राम्रो हो। यति भनिराख्दाखेरि चाहिँ अब तपाईँहरूलाई के लाग्ला भन्दाखेरि ल अब अगाडिको दाँतमा के लाउने त, होइन भन्दाखेरि चाहिँ तपाईँहरूको लागि एउटा बोनस पोइन्ट रहेको छ। त्यो चाहिँ के हो भन्दाखेरि कम्बिनेसन अफ the crown भनेको मतलब जिरकोनियाको चाहिँ बेस बनाउने, होइन, अनि स्पेसली अगाडि चाहिँ जुन फेसिङ पार्ट भन्छ, होइन, अगाडि देखिने पार्ट हुन्छ नि, त्यसमा चाहिँ इमेक्सको लेयर लगाइदिने क्या। मेन क्राउन चाहिँ जिरकोनियाकै हुन्छ, बलियो भइहाल्यो, होइन। अनि जस्तै मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, दाँतमा क्राउन लाउनु छ भने दाँतलाई चारैतिर काटिन्छ, टप पनि काटिन्छ भनेको थिएँ, होइन। अब क्राउन लाउनु छ, जिरकोनियाको लाउनु छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि दाँतलाई त काट्यो, जिरकोनियाको चाहिँ क्राउन लाउने, तर बाहिर फेसिङपट्टि मतलब देखिने ठाउँमा चाहिँ इमेक्सको चाहिँ लेयर लगाइदिने क्या, जसले गर्दाखेरि क्राउन बलियो पनि भयो, हेर्दाखेरि राम्रो पनि देखियो। यो पनि गर्न सकिन्छ हैन। अब बाँकी भनेको चाहिँ तपाईँको इच्छा हो हैन। अब कुन क्लिनिकमा कुन डक्टरसँग गर्दै हुनुहुन्छ, त्यहाँ के सुविधा छ, त्यो कुरा चाहिँ मलाई थाहा भएन हैन। तपाईँहरूले चाहिँ आफ्नो नजिकै रहेको कुनै पनि डेन्टल क्लिनिकमा गएर सोध्नु होला हैन, मलाई चाहिँ जिरकोनिया लाउन मन छ अथवा इमेक्स लाउन मन छ, कुन लाउँदा राम्रो, कम्बिनेसन तपाईँहरूकोमा छ कि छैन, सुविधा छ कि छैन भनेर सोध्न चाहिँ सक्नुहुन्छ, रहेछ भने गर्नु होला हैन। अनि रह्यो कुरा अब आफूले चुज गर्ने कुरा हैन। अब युजली अब अहिले जसले पनि हाम्रो नेपालमा चाहिँ स्पेसली विदेशमा चाहिँ मान्छेहरूले चाहिँ के गर्छन् भन्दाखेरि अब एस्थेटिकली बढी कन्सर्न हुन्छन् हैन। अब उनीहरूको चार्ज पनि महँगो हुन्छ हुन चाहिँ हैन ट्रिटमेन्टहरू। तर हाम्रो नेपालमा चाहिँ सबभन्दा धेरै इम्पोर्टेन्ट के हुन्छ त वारेन्टीको। अब वारेन्टी भनिसकेपछि जिरकोनिया नै लाउनु पर्यो हैन, इमेक्समा वारेन्टी छैन हैन, त्यसैले गर्दाखेरि अब जिरकोनिया रोज्नु पर्यो हैन। तर तपाईँलाई चाहिँ एस्थेटिक बढी कन्सर्न छ भने चाहिँ इमेक्स रोज्न सक्नुहुन्छ अथवा चाहिँ कम्बिनेसन क्राउन चाहिँ रोज्न सक्नुहुन्छ। र ब्रिजहरू लाउनु पर्ने छ, स्पेसली पछाडिको अथवा चाहिँ लङ स्प्यान ब्रिजहरू लाउनु पर्ने छ भने चाहिँ तपाईँले जिरकोनियाको ब्रिज लाउनु होला। भनेपछि तपाईँहरूले आजको यस भिडियोबाट इमेक्स र जिरकोनिया क्राउनको फरक थाहा पाइसक्नु भएको छ हैन। तपाईँलाई चाहिँ कस्मेटिक रिजनले चाहिँ क्राउन लाउनु मन छ भने चाहिँ स्पेसली चाहिँ तपाईँले इमेक्स रोज्न सक्नुहुन्छ। स्ट्रेन्थ र वारेन्टी बढी चाहिएको छ, एकदमै बलियो दाँत चाहिएको छ हैन, तपाईँले चाहिँ कडा चिजहरू खानुहुन्छ, ब्रक्सिजमको हेबिट छ, एकदम दारा किट्ने हेबिटहरू छ हैन भने चाहिँ तपाईँले चाहिँ जिरकोनियाको क्राउन ब्रिजहरू लाउन सक्नुहुन्छ। र मैले अघि पनि भनिहालेँ, तपाईँले कम्बिनेसन क्राउन पनि युज गर्न सक्नुहुन्छ। जिरकोनियाको चाहिँ मेन फाउन्डेसन क्राउन हुन्छ अनि फेसिङपट्टि चाहिँ देखिने पार्टमा चाहिँ तपाईँले इमेक्सको लेयर चाहिँ लाउन सक्नुहुन्छ। त्यो चाहिँ तपाईँले आफ्नो ट्रिटमेन्ट गर्ने क्लिनिकमा डक्टरलाई चाहिँ सोध्नु होला, एभाइलेबल छ भने त्यो अनुसारले ट्रिटमेन्ट गर्नु होला। र अब चाहिँ भिडियोलाई टुङ्ग्याउनु पर्ला। यतिखेरसम्म मेरो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि तपाईँलाई यो भिडियो मन पर्यो र जानकारीमूलक लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला, केही डाउटहरू छन् भने कमेन्ट गर्नु होला। र स्क्रिनमा पछाडि फोन नम्बर दिएको छ, एड्रेस दिएको छ, स्क्रिनसट लिनु होला। फोन गरेर हाम्रो क्लिनिक आउन चाहनुहुन्छ भने पहिले फोन गरेर आफ्नो लागि समय बुक गर्नुहोला, अनि मात्र हाम्रो क्लिनिक आउनुहोला। र मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन थिच्नुहोला र अल नोटिफिकेसन अन गर्न नबिर्सिनुहोला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्ते।